नमस्ते, म सुभाष देवकोटा। असार 28 गते प्रधानमन्त्रीबाट हट्नुभएका पुष्पकमल दाहाल प्रचण्ड अब के गर्नुहोला, अर्थात् उहाँको पार्टी माओवादी केन्द्र अब के गर्ला? यसो त साउन 1 गते आफूसहित 4 जना नेताहरूलाई भेला गरेर समाजवादी मोर्चा पुनः बिउत्याउने घोषणा गर्नुभएका पुष्पकमल दाहाल प्रचण्डको अबको बाटो समाजवादी मोर्चा बिउताएर त्यसलाई सशक्त पार्दै त्यसमार्फत एमाले नेतृत्वको नेपाली काङ्ग्रेसको समर्थनमा बनेको सरकारले गर्ने भनेको संविधान संशोधनमा बाधा हाल्ने नै प्रमुख देखिन्छ। तर एक समयका प्रचण्डका सहयात्री डाक्टर बाबुराम भट्टराईले भन्नुभयो जस्तै प्रचण्डको आगामी यात्रा यो समाजवादी मोर्चा नामको ढोक्साबाट नै पार लाग्ला त? डाक्टर बाबुराम भट्टराईले त्यो समाजवादी मोर्चालाई ढोक्सा बताउँदै त्यो पनि चोरेको आरोप लगाउनु भएको छ। अर्थात् त्यो मोर्चा आफ्नो कन्सेप्ट, आफ्नो सोचको भएको र त्यसलाई प्रचण्डले आफूबाट चोर्नु भएको उहाँको आशय देखिन्छ। उहाँले सामाजिक सञ्जाल ट्विटरमा यो विषय एकदमै तिखो रूपमा राख्दै पहिलोचोटि अलि लामो, दोस्रोचोटि अलि छोटो, तर दुवै ट्विटमा उहाँले माछालाई पारिने जालको तस्बिरसहित आफ्ना विचार अर्थात् प्रचण्डमाथि व्यङ्ग्य कस्नु भएको छ। साउन 1 गते एकीकृत समाजवादीको केन्द्रीय कार्यालयमा भएको समाजवादी मोर्चाको बैठकले 15 दिनभित्र मोर्चाका लागि आगामी कार्यक्रमहरू बनाउनको लागि 4 सदस्यीय एउटा कार्यदल पनि निर्माण गरेको छ। 4 सदस्य अर्थात् त्यहाँ जम्मा भएका 4 दलका प्रतिनिधिहरू। त्यहाँ माओवादी केन्द्र, एकीकृत समाजवादी, नेत्रविक्रम चन्द नेतृत्वको नेकपा र महेन्द्र यादव नेतृत्वको नेपाल समाजवादी पार्टीका शीर्ष नेतृत्वहरू जम्मा हुनुभएको थियो। र एउटा रोचक प्रसङ्ग के छ भने त्यहाँ एउटा खाली कुर्सी पनि राखिएको थियो। त्यही शीर्ष नेतृत्व बस्ने लहरको एकातिर एउटा खाली कुर्सी पनि राखिएको थियो र पछि के भनियो भने त्यो उपेन्द्र यादवको निम्ति जगेडा कुर्सी अर्थात् उहाँको लागि सिट छुट्याएर राखिएको कुर्सी थियो। तर उपेन्द्र यादव त्यो समाजवादी मोर्चाको बैठकमा आउनु भएन र उहाँले 28 गते प्रचण्डलाई विश्वासको मत पनि दिनु भएन र साउन 6 गते प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुहुने विश्वासको मतमा मतदान गर्ने अर्थात् विश्वास दिने बताउनु भएर समाजवादी मोर्चामा सहभागी नहुने बताउनु भएको छ। यसो त पुष्पकमल दाहाल प्रचण्डले के गर्नुहुन्छ, केमा मुख्य ध्यान केन्द्रित गर्नुहुन्छ, उहाँका बाटो के हो, उहाँको आगामी बाटो के हुनेछ भन्ने विषयमा यसै भन्न किन सकिन्न भने उहाँ क्रमभङ्ग सिद्धान्तलाई विश्वास गर्ने मान्छे अर्थात् क्रमिकतामा विश्वास नगर्ने मान्छे। त्यस कारणले गर्दा उहाँले के गर्नुहुन्छ भन्ने कुरो यसै भन्न नसकिने कुरा माओवादी केन्द्रकै नेताहरू पनि बताउँछन्। त्यस हिसाबमा अब उहाँको बाटो समाजवादी केन्द्र नै हो, अर्थात् यिनै दलहरूलाई एकजुट बनाएर उहाँ अगाडि बढ्नुहुनेछ भन्ने कुरो भन्न सकिँदैन, किनभने संसदीय शक्तिको हिसाबमा यो मोर्चामा निकै कम सांसद हुनुहुन्छ। त्यस हिसाबमा उहाँहरू जति नै एकजुट भए पनि वर्तमान सरकारलाई कुनै अप्ठ्यारो पर्ने छैन। यसै गरी माओवादीले सशस्त्र द्वन्द्वकालमा अपनाएको एउटा रणनीति अर्थात् कार्यशैली के हो भने एकातिर देखाएर अर्कोतिर आक्रमण गर्ने, अर्थात् पूर्वतिर आक्रमण गर्दैछ भन्ने हल्ला चलाएर पश्चिमतर्फ ठुलो आक्रमण गर्ने, यसै गरी पश्चिमतर्फ आक्रमण गर्दैछ भन्ने हल्ला चलाएर पूर्वतर्फ ठुलो आक्रमण गर्ने। यस हिसाबमा समाजवादी मोर्चाको ढोक्सा थापेर अर्कै उद्देश्य अर्थात् अर्कैतिर उसको काम कारवाही केन्द्रित नहोला भन्न पनि सकिँदैन। सामान्य हिसाबमा विश्लेषण गर्दा माओवादी केन्द्रको अब ध्यान अर्थात् प्रचण्डको अबको ध्यान यो समाजवादी केन्द्रलाई सशक्त रूपमा अगाडि बढाउने त हुनेछ नि। समाजवादी केन्द्रका नेताहरूले 15 दिने समय दिएर 4 सदस्यीय कार्यदल निर्माण गर्नुको अर्थ यसलाई सक्रिय बनाउने, यसलाई तल तलसम्म फैलाउने र वर्तमान सरकारले संविधान संशोधनका लागि गर्ने प्रयासहरूलाई बिथल्नको लागि जातीय, सामुदायिक, क्षेत्रीय विभिन्न खालका नाराहरू दिने र त्यस आधारमा भड्काएर संविधान संशोधनलाई सहज रूपमा हुन नदिने उहाँहरूको माओवादी अध्यक्ष प्रचण्ड नेतृत्वको यस समाजवादी मोर्चाको काम हुनेछ। अर्थात् माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुख्य रूपमा यतातिर लाग्नुहुनेछ। समाजबादी मोर्चा निर्माण हुनुले प्रचण्डलाई खास गरी दुईटा फाइदा हुने देखिन्छ। भोलि हुन सक्ने संविधान संशोधनलाई भाँड्न, बिथोल्न, अर्थात् त्यस मार्फत नेपाली काङ्ग्रेस र एमाले जनताको सहानुभूति समर्थन लिन सक्ने सम्भावनालाई कमजोर पार्न, जनतामा त्यसप्रति नकारात्मक धारणा विकास गराउन, सँगसँगै निराश भएका आफ्ना नेता कार्यकर्ताहरूलाई काम दिन, अर्थात् विभिन्न कार्यक्रमहरू आयोजना गरेर ती कार्यक्रमहरूमा सक्रिय बनाइरहन, यस हिसाबमा समाजवादी मोर्चालाई उहाँले अगाडि बढाउनु हुनेछ र यसमा धेरैभन्दा धेरै सकेसम्म साना साना सही व्यक्तिहरू सही तिनलाई समेट्दै आकार बढाउन उहाँ लाग्नुहुनेछ। दोस्रो काम, उहाँले वर्तमान गठबन्धन टुट्दैछ, नेपाली काङ्ग्रेस र एमाले बीच कुनै पनि बेला टुट्दैछ, केपी शर्मा ओली वर्तमान प्रधानमन्त्रीले नेपाली काङ्ग्रेससँगको गठबन्धनलाई लैजान सक्नुहुन्न, अर्थात् नेपाली काङ्ग्रेस केपी शर्मा ओलीको नेतृत्वसँग सन्तुष्ट भएन, आजै टुट्छ भोलि टुट्छ भन्ने खालको प्रचार निरन्तर गरिरहनुहुनेछ, लगिरहनुहुनेछ कार्यकर्ताहरूको बिचमा र कार्यकर्ताहरू मार्फत जनताको बिचमा। त्यसले के गर्नेछ भने एउटा त जनताको बिचमा वर्तमान सरकारप्रति बढ्ने आशालाई कमजोर बनाउनेछ र आफ्ना कार्यकर्ताहरूको बिचमा आशा जागिरहने, आफ्ना समर्थकहरूको बिचमा आशा जागिरहने र समर्थक र कार्यकर्ता पङ्क्तिलाई त्यहाँबाट बाहिर जान नदिने काम गर्न सक्छ भन्ने विश्वासको आधारमा त्यसलाई उहाँले निरन्तर रूपमा अगाडि बढाउनुहुनेछ। यसै गरी तेस्रो काम र सबैभन्दा महत्त्वपूर्ण काम उहाँले के गर्नुहुनेछ भने वर्तमान गठबन्धनलाई तोड्नको लागि उहाँले कुनै पनि सानोभन्दा सानो चर छिद्रलाई छोड्नुहुने छैन। सानो चर पाउन साथ त्यहाँ मुस्लो ठोकिहाल्नुहुनेछ, अर्थात् त्यो चरलाई आधार बनाएर यो गठबन्धनलाई, यो सरकारलाई ढाल्नको लागि, यो गठबन्धनलाई फुटाउनको लागि आफ्नो निरन्तर जोड लगाइरहनुहुन्छ। उहाँले यहाँका मित्रहरूलाई त्यसका लागि प्रयोग गर्नुहुनेछ, विदेशमा रहेका मित्रहरूलाई त्यसका लागि प्रयोग गर्नुहुनेछ। विदेशमा मित्र छैनन् भने नयाँ मित्रहरू खोजेर भए पनि वर्तमान गठबन्धनलाई तोड्न लागिरहनुहुनेछ। यसो भन्न के सकिन्छ भने पुष्पकमल दाहाल प्रचण्डले समाजबादी मोर्चा नामको ढोक्सालाई देखाएर जसरी सशस्त्र युद्धकालमा पश्चिमतिर आक्रमण गर्ने बताएर पूर्वमा ठुलो आक्रमण गर्ने गर्थ्यो, त्यसै गरी समाजबादी मोर्चा नामको ढोक्सा देखाएर पुष्पकमल दाहाल प्रचण्डले वर्तमान गठबन्धन तोड्नको लागि, वर्तमान सरकार ढाल्नको लागि मुख्य रूपमा आफूलाई केन्द्रित गर्नुहुनेछ। उहाँको सम्पूर्ण प्रयास प्रयत्न त्यतातर्फ केन्द्रित हुनेछ। तर भन्नलाई उहाँले एउटा शक्तिलाई निरन्तर रूपमा आफू वरिपरि केन्द्रित गर्नको लागि समाजबादी मोर्चा नामको ढोक्सा डाक्टर बाबुराम भट्टराईले भन्नुभयो जस्तै निरन्तर थापिरहनुहुनेछ। त्यसमा माछा परुन् या नपरुन्, खाली नै रहोस् रातभरि ढोक्सा थाप्दा पनि, तर पनि त्यो ढोक्सा उहाँले बन्द गर्नुहुने छैन। तर के भने उहाँको प्रमुख ध्यान, प्रमुख केन्द्रबिन्दु भनेको वर्तमान सरकार ढल्दैछ भनेर निरन्तर प्रचार गर्ने, हल्ला फैलाउने र यो सरकार ढाल्नको लागि, यो गठबन्धन तोड्नको लागि आफ्नो सम्पूर्ण शक्ति ध्यान केन्द्रित गर्ने। यस हिसाबमा प्रचण्डले अहिले, माओवादी केन्द्रले अहिले आफूलाई तीनटा यिनी कामहरूमा केन्द्रित गर्नेछ भन्ने मेरो निष्कर्ष छ। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्ते, धन्यवाद।